लाभा हिरो देखाएको छ के छ? मलाई थाम भाषा सिकाउन त।
के सिक्ने भन्नु?
ल म अब थाम भाषा भनेको नेपालको एकदमै पुरानो भाषा होइन, नेपालको पुरानो भाषा, एकदम चलेको भाषा हो। अनि म सिक्न जाँदैछु लाभासँग। यस्तो भन्नु पर्यो,
ल
मलाई छमे चाहियो, मलाई राम्री केटी चाहियो।
ङालाई
ङालाई
चाउ चाउ धामी या चाही या या या
च्याउ धामी य चाही या चाही या चाही
ङालाई चाउ धामी या चाही
ङाला चाउ धानी धामी याउ चाही याउ चाही या चाही ङाला च्याउ यामी ङाला ङालाई च्याउ धामी या चाही ङालाई च्याउ धामी या चाही।
धामी या चाही या चाही लाई ङालाई लाई के ङालाई धामी या चाही या चाही मलाई राम्रो केटी चाहियो।
मलाई राम्री केटी चाहियो। ल थाम भाषा पनि म सिक्दैछु। ङालाई यामी च्याउ यामी धामी च्याउ चाही।
धामी धामी या चाही
म आज तपाईँहरूलाई एउटा यस्तो भाषा बोल्न गइरहेको छु कि नेपालको एकदम चर्चित भाषा, पुरानो भाषा, थाम भाषा है। थाम भाषा बोल्न जाँदैछु। मैले सिकेको वर्ड पनि यही हो, ङालाई च्याउ धामी याङ चाही
या चाही याङ होइन कि या मात्र
या चाही। ङालाई च्याउ धामी याङ चाही। यो भनेको चाहिँ मलाई राम्री केटी चाहियो भनेको है।
याङ मात्र छ भने चाहिँ या मात्रै हो,
या मात्रै। ङालाई च्याउ धामी या चा याङ होइन,
या मात्रै हो।
या मात्रै होइन, या मात्रै या। ङालाई च्याउ धामी या।